नमस्ते, म राजा बम तपाईहरुको माझमा आज एउटा नयाँ प्रस्तुतिको साथ, नयाँ उमङ्गको साथ नयाँ भिडियो लिएर आएको छु। आज नेपालका प्रख्यात सिने जगतका नायक तथा महानायक आदरणीय राजेश दाईको चर्चा र परिचर्चा गर्नेछु र उहाँले नेपाली फिल्ममा दिएको योगदानलाई पनि थोरै कुरा यसको बारेमा थोरै चर्चा गर्नेछु। सुरुमा वास्तवमा राजेश दाई भनेको उहाँ को हुनुहुन्छ? उहाँ भनेको नेपाली सिने जगतलाई मात्र नभएर नेपाललाई, नेपालको सिने जगत प्लस नेपालको सिनेमालाई एउटा देश विदेश यो संसारमा चिनाउने काम उहाँले गर्नुभएको छ। अरू नायकजीलेहरू पनि गर्नुभएको छ, तर महानायक राजेश दाईले भने अरूभन्दा बेग्लै र यो माटोलाई प्लस यो देशलाई प्लस यो सिने जगतलाई कन्टिन्यू अगाडि लग्नको लागि उहाँले नेपाली सिने जगतमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको सुरुवातको फिल्म भनेको चाहिँ, उहाँको सुरुको फिल्म भनेको तपाईहरुलाई थाहै होला, युगदेखि युगसम्म। त्यसैगरी उहाँका चर्चित पुरानो फिल्महरू भए पनि पुरानो फिल्महरू सुपरहिट भएको थियो। देवता लगायत थुप्रै चलचित्रहरूमा उहाँले अभिनय गरिसक्नु भएको थियो। आज पनि उहाँ त्यत्तिकै चर्चामा हुनुहुन्छ। उहाँ अरूभन्दा पनि आफ्नो कामको आधारमा चर्चामा हुनुहुन्छ। उहाँले नेपाली जगतलाई, नेपाली सिने जगतलाई राम्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उहाँ एउटा नायक हुनुहुन्छ। र यो माटोलाई प्लस यो देशलाई प्लस यो सिने जगतलाई कन्टिन्यू अगाडि लग्नको लागि उहाँले नेपाली सिने जगतमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको सुरुवातको फिल्म भनेको चाहिँ, उहाँको सुरुको फिल्म भनेको तपाईहरुलाई थाहै होला, युगदेखि युगसम्म। त्यसैगरी उहाँका चर्चित पुरानो फिल्महरू भए पनि पुरानो फिल्महरू सुपरहिट भएको थियो। देवता लगायत थुप्रै चलचित्रहरूमा उहाँले अभिनय गरिसक्नु भएको थियो। आज पनि उहाँ त्यत्तिकै चर्चामा हुनुहुन्छ। उहाँ अरूभन्दा पनि आफ्नो कामको आधारमा चर्चामा हुनुहुन्छ। उहाँले नेपाली जगतलाई, नेपाली सिने जगतलाई राम्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उहाँ एउटा नायक हुनुहुन्छ।